र विशेष अहिले घरि सबैलाई थाहा भएको कुरा हो, पश्चिम बङ्गालका हेल्थ डिपार्टमेन्टले 5018 जना नियुक्ति गर्ने भनेर एडभर्टिजमेन्ट भएको छ। यसमा स्टाफ नर्स ग्रेड 2 2436, GNM BSc nursing 2092 र मेल नर्सिङ 344 जना भनेर भनेको छ। र त्यसमा यो अध्यादेश निस्क्यो। यो निस्केपछि कहाँ कति कसको कति हुने हो सबै कुरा यसमा फटवारी छ। तर हाम्रो भनाइ चाहिँ के हो भनेदेखिलाई हामी सीपीएम पार्टीको पक्षबाट भन्नु खोजेको कारण के हो भने 2019मा पनि भयो यो एड निक्लेर 2019मा धेरै नर्सिङका को निम्ति नियुक्ति गर्ने अध्यादेश निस्क्यो। तर पहाडको मान्छेले दुईजना तीनजना बाहेक पाएन। त्यहाँ पनि त्यति बेला 5000 नै भनेको थियो, त्यति बेला यस्तो भएको थियो। र अहिले हामी यो प्रशासनलाई यो जानकारी दिन चाहन्छौँ कि यो 13 अगस्तदेखि लिएर 3 तारिक सेप्टेम्बरसम्म यसको फर्म फिलअपको कुरा र यो फर्म फिलअप गर्ने GNM nursing, staff nurse grade 2 को लागि जुन चाहिँ र मेल नर्सिङको लागि जुन चाहिँ यो फर्मेट निक्लेको छ, यसमा ओबिसी, इकोनोमिकल विकर सेक्सन भनेर छ। अनि इकोनोमिकल विकर सेक्सन भन्नेलाई चाहिँ जसले चाहिँ म इकोनोमिकल विकर सेक्सनमा पर्छु भनेर एप्लाई गर्छ, त्यसको चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेटले उसलाई सर्टिफिकेट दिनुपर्छ, ऊ चाहिँ इकोनोमिकल विकर सेक्सनमा पर्छ भनेर, या एडिएमले दिनुपर्छ या एसडिओले। अब तपाईँ अहिले गएर सोध्नुहोस्, माथि एसडिओको अफिसको बाहिर हेर्नुहोस् या डिएमको अफिस बाहिर हेर्नुहोस्, डिएम छैन। हाम्रो छोराछोरी त्यसको लागि पर्खिरहेको छ, भएको छैन। अनि अर्कोपट्टि ओबिसी जुन चाहिँ कुरा छ, 2010मा जुन चाहिँ ओबिसीको सर्टिफिकेट दिएको थियो, अहिले त्यो रिभाइभ हुँदैछ, रिभिजन गर्दैछ। त्यसले गर्दा पहिला जस जसको हातमा ओबिसी को सर्टिफिकेट थियो त्यसलाई फेरि रिभाइज गर्नुपर्ने र आज उनीहरूलाई त्यो सर्टिफिकेट नभएकोले गर्दा एप्लिकेसन दिन धरी अप्ठ्यारोमा परिरहेको छ। यसैले गर्दा हामी सीपीएम पार्टीको पक्षबाट यो आह्वान गर्छौं कि पहाडको निम्ति जति पनि नर्सिङको हाम्रो कलेज छ, त्यसमा पहाडको लागि केही स्थान सुरक्षित राख्नुपर्छ, जसले गर्दा हाम्रो छोराछोरीले पनि त्यहाँ काम गर्न सकोस्, ट्रेनिङ लिन सकोस्। किनभनेदेखि बाहिर प्राइभेटली नर्सिङ गर्ने धेरै धेरै स्कुल खोलेको छ, तर धेरै महँगो पैसा, धेरै महँगो पैसा चाहेर पनि नसक्ने अवस्था छ। यसैले गर्दा हामी तपाईँहरूसित निवेदन गर्छौं र जीटीएका चिफलाई निवेदन गर्छु, तपाईँले भनेको त मुख्यमन्त्रीले सुन्छ र तपाईँले एकपल्ट रिक्वेस्ट गरेर 19मा पनि हाम्रो छोराछोरीले पाएन, यो पालि चाहिँ केही मात्रामा भए पनि हाम्रो छोराछोरीलाई दिनुपर्छ भनेर तपाईँले माग गरिदिनुहुन्छ भन्ने माग गर्दैछौँ। अनि साथै अर्कोपट्टि उसले assistant, security assistant and executive examination, SIB को Intelligence Bureau, Ministry of Home, यहाँनिर झन्डै झन्डै 2000को देखि माथि पोस्ट छ र यसमा कति कालिम्पोङको लागि, कोहिमाको लागि कति, कलकत्ताको लागि कति भन्ने कुराहरू सबै छ। त यो अध्यादेश निस्किँदा यसमा भनेको छ क्लास 10 पास भएकोहरूले यसमा ऊ पाउँछ, एडमिसन पाउँछ, उनीहरूले यसमा एक्जाम दिनु पाउँछ भन्ने कुरा। र यसमा हाम्रो भनाइ चाहिँ के छ भने पहिला जुन चाहिँ नोटिफिकेसन निक्ल्यो एसआइबी को निम्ति, त्यो नोटिफिकेसनमा अनरिजर्भ जेनरल चाहिँ 7वटा पोस्ट थियो, ओबिसी थिएन, एससी थिएन, एसटी 5वटा थियो र इडब्ल्युएस इकोनोमिकल विकर सेक्सन 2टा, टोटल गरेर 14वटा यहाँ पहाडको लागि पोस्ट थियो। तर पहिला यो जिओ निस्केर सबले एप्लाई गर्यो, यो नोटिफिकेसनको आधारमा मान्छेले एप्लाई गर्यो, फेरि बादमा करेक्सन भयो। यो करेक्सन भएर के भन्छ, अहिले जेनरल 5वटा, ओबिसी 3टा, एससी 4टा, एसटी छैन, इकोनोमिकल विकर सेक्सन 2टा। मैले भन्न खोजेको के भने पहिला इकोनोमिकल एससी एसटी 5वटा थियो, अहिले छैन। पहिला निस्किँदाखेरि उनीहरूले भने एसटी 5वटा सिट, अर्को फेरि सेकेन्ड टाइम होइन, यो करेक्सन गरेर रिमाइन्डर गरेर फेरि रिजोइन्डर भयो, त्यसमा चाहिँ उनीहरूले एससी 4टा, एसटी छैन। एसटी पहिला एसटी को 5वटा पोस्ट त्यहाँबाट घटाएको छ। र यो प्रकारको काम यहाँ हुँदैछ। र पहिला जस जसले एप्लाई गर्यो, एसआइबीमा जस जसले एप्लाई गर्यो, उनीहरूले पहिला त म एसटी को पोस्ट रिजर्भ छ भनेर गर्यो, या ओबिसी भनेर गर्यो, या इकोनोमिक विकर सेक्सन भनेर गर्यो, तर फेरि सेकेन्डमा चाहिँ फेरि परिवर्तन गरेर जम्मै परिवर्तन गरेको छ। र यो कोटा एसटी को कोटा पहिला 5 भनेको थियो, अहिले एसटी कोटा कहाँ गयो? एससी को 4टा, पहिला 5वटा एसटी भनेको थियो, अहिले एससी 4टा। र यो प्रकारको जुन काम हुँदैछ यसलाई हामी के भन्छौँ भने यो रिभाइज नोटिफिकेसन भएपछि जस जसले पहिला बुझाए, त्यसको पैसा खर्च भए, उनीहरूलाई के हुन्छ त? उनीहरूलाई अब अहिलेसम्म अफिसले जानकारी दिएको छैन। र यसमा धेरै मान्छेले ढिलो चाल पाए, मेरो चेन्ज भयो, सेकेन्ड रिभिजन भयो, नयाँ नोटिफिकेसन आयो, पहिला क्यान्सल भयो भनेर जसले भन्यो त्योहरूलाई फेरि रि गरेर मौका दिनुपर्ने, किनभने टाइम सक्यो भनेर उनीहरूको फर्म एक्सेप्ट भएको छैन। र हामी CPM party ministry of home एफेयर्सलाई निवेदन गर्छौँ, अझै 10 दिन बढाइदेऊ, जसले गर्दाखेरि जस जसले धोका पाए, जसले पहिलाको नोटिफिकेसन हेरेर एप्लाई गरे, उनीहरूलाई हामी फेरि पनि उनीहरूलाई मौका दिया जाओस् भन्ने कुरा गर्छौँ। अनि हामी कालिम्पोङमा जति पनि टिबेटन भनेको थियो र टिबेटनको लागि ट्राइबलको लागि 5वटा पोस्ट भनेदेखिलाई त्यहाँनिर भनिएको छ, यो अध्यादेशमा लेखेको छ टिबेटन भाषा जान्ने, र टिबेटन भाषा जान्ने चाहिँ कालिम्पोङ कलेजको लेक्चर जस्तो हुनु भएन। उहाँ चाहिँ बङ्गाली तर टिबेटनको टिचर, जो चाहिँ टिबेटन छ, जो चाहिँ ट्राइबल हो, त जसले टिबेटन भाषा लेख्नु पढ्नु बुझ्छ उसलाई हुनुपर्ने, न कि कलेजमा आएको टिबेटनको ठाउँमा बङ्गाली टिचर आएर नेपाल के अरे टिबेटन लेख्नु जान्दछ, बोल्नु जान्दैन। त्यो प्रकारले अर्काको कोटा यहाँ खाने जुन काम हुँदैछ, यसको लागि हामी यहाँ भन्दैछौँ ट्राइबलको लागि जुन चाहिँ पोस्ट भएको छ यसमा रिजर्भेसनमा हाम्रो भनाइ के छ भने सीपीएम पार्टी माग्छ टिबेटन, लेप्चा, शेर्पा, तामाङ, लिम्बू समुदायलाई दिनुपर्छ। पार्टिकुलरली हामी ट्राइबल भन्दाखेरि पार्टिकुलरली कि ट्राइबललाई मात्रै भन, ट्राइबल भन्दाखेरि लेप्चा, शेर्पा, तामाङ, लिम्बू पनि आएको छ, उनीहरूलाई पनि हाल्नुपर्छ। र आज मिनिस्ट्री अफ होम एफेयर्सले त्यो पोस्टको लागि जुन चाहिँ डिक्लेयर नोटिफिकेसन गर्यो त्यसमा यो पाएको छैन, खालि टिबेटन भाषा जान्ने भन्दैछ। यसले गर्दाखेरि यो हाम्रो विरोध। अनि दोस्रो कुरा अझै यहाँनिर भनेको छ क्लास 10 पास भएको, एसआइबीले क्लास 10 पास भएको भन्दैछ क्यान्डिडेटले तर उसको चाहिँ इन्टेलिजेन्सको अनुभव हुनुपर्छ। कामै पाएको छैन, इन्टेलिजेन्सी चाहिँ कसरी उसले एक्सपिरियन्स गर्छ? के भनेको यो होम एफेयर्सले, गभर्मेन्ट अफ इन्डियाको होम एफेयर्सले के भन्नु खोजेको? यहाँकोलाई काम नदे भनेको? नोटिफिकेसन भनेको छ 10 पास गरेको, क्लास 10 पास गरेको, तर इन्टेलिजेन्स एक्सपिरियन्स कहाँबाट ल्याउनु? इन्टेलिजेन्स एक्सपिरियन्स कसले दिन्छ? यहाँको नगरपालिका चेयरम्यानले दिन्छ कि जीटीए चेयरम्यानले दिन्छ कि ब्लक 1 को पञ्चायतको चेयरम्यानले दिन्छ? यसले गर्दा यो खालके यहाँको मान्छेलाई हटाउने, यहाँको मान्छेलाई यो जुन खालके क्राइटेरिया दिएको छ, यो क्राइटेरियामा हामी विरोध गर्छौं। अनि साथै फर्म भराउँदा जुन चाहिँ 650 रुपियाँ लिएको छ त्यो बेकारीहरूकोबाट, यो 650 रुपियाँ चाहिँ होम एफएसले फर्काउनु पर्छ। गरिब मान्छे, गरिब छोराछोरीको लागि यो 650 रुपियाँ पनि बेसी हो। अनि अन्तमा एउटा कुरा भन्न जाँदैछौँ, पहाडको लागि यो पोस्ट हो, 14वटा पोस्ट एसआइबी को 14वटा पोस्ट पहाडको लागि हो भने सिलगढी सेन्टर किन चाहिँ दार्जिलिङमा हुँदैन, किन चाहिँ सेन्टर कालिम्पोङमा हुँदैन? कसको स्वार्थमा काम हुँदैछ यो? र यसले गर्दा सीपीएम पार्टी यस विषयमा विरोध गर्दै फेरि पनि भन्छ, यो इक्जाम, यो जुन चाहिँ सेन्टर छ सिलगढीको बदली या त दार्जिलिङमा गर या त कालिम्पोङमा गर। होइन भनेदेखिलाई हामी बुझ्छौँ, हामीलाई त भुइँयाको लड्डु दिएको जस्तै भयो है। याद गर्नु होला, हाम्रो नेताहरूले भन्छ कुखुरा पाल, बाख्रा पाल, खेती गर, काम जति चाहिँ बाहिरको हाल। बडा अचम्मको छ। सीपीएम पार्टी चुनौती दिएर भन्दैछ, यो पीडब्ल्यूडी अफिस, यहाँको एक्जिक्युटिभ पीडब्ल्यूडी अफिसमा चपरासी धरी पनि बाहिरको मान्छेलाई ल्याएको छ। कसको स्वार्थमा? चपरासी त हाम्रोले गर्छ त हौ, चपरासी धरी त्यहाँनिर एक्जिक्युटिभ अफिसमा बाहिरको ल्याएको छ। एक्साइजमा 11 जना बाहिरबाट ट्रान्सफर गरेर ल्याएर यहाँ ट्रेनिङ गराएको जस्तो गरेर बदली गरेर लगे। आज एक्साइज अफिसमा एकजना सिपाही छैन। त्यसैले गर्दा एक्साइजले रेडै गर्दैन, बरु महिनावारी थाप नो रेड। पुलिस भए पो उताबाट ल्यायो, भ्याकेन्सी यहाँ देखायो, यहाँ ट्रेनिङ गर्यो, एक्साइजको उता फर्काएर लग्यो। यहाँको डिस्ट्रिक्ट कोर्टमा एकैचोटि 5-6 जना बाहिरको मान्छे ल्यायो। यहाँ त अहिले नेपालीमा हुनुपर्छ, नेपाली बोल्नुपर्छ, बडा राम्रो कुरा छ, एकदम ठिक हो। तर त्यहाँको क्लर्कले त जान्दैन हौ नेपाली। त्यहाँ जो क्लर्कलाई एपोइन्टमेन्ट गरेको छ उसले त नेपाली जान्दैन त, ट्रान्सलेटर पनि छैन त। ल है साथी हो, त्यो कुरा पनि गर्नु पर्यो। अझै अर्को कुरा हामी बार बार भन्यौँ, फायर ब्रिगेडमा यत्रो बाहिरको मान्छे ल्याएर यहाँनिर राखेर कति दिन बादमा उनीहरूलाई लगत्तै सबलाई ट्रान्सफर गरेर बाहिर पठायो। यो बाहिर पठाएपछि त्यो ठाउँमा भेकेन्सी भएको आजसम्म हाम्रो मान्छेलाई काम दिएको छैन। फुड एन्ड सप्लाईमा मैले दार्जिलिङमा कस कसलाई, खरसाङमा कस कसलाई, कालिम्पोङमा कस कसलाई नियुक्ति दियो। हाम्रो छोराछोरी बेकारी छ, आज उनीहरूलाई दिएन भनेर हामी बार बार कराउँदा पनि सबैले के भने, पैसा सक्यो होला कि दसैँ आयो होला कि, कस्तो खालके दिमाग हो। जब तिम्रो घरको छोरा, तिम्रो घरको छोरी काम नपाएर इजरायल जान्छ नि भाँडा मोल्नु, त्यति बेला मात्रै बुद्धि खोलिन्छ। तिम्रो छोरा चेन्नईमा गएर चौकीदार गर्छ नि, त्यति बेला मन खोल्छ। तिम्रो आँगनमा यत्रो यत्रो भ्याकेन्सी हुँदाखेरि केही गर्दैन। अझै एउटा एकदमै खाँचो कुरा मैले भन्नै पर्छ, कालिम्पोङको सरकारी स्कुल, सस्तो स्कुल, कम्ती पैसामा गरिबको छोराछोरी पढ्छ र त्यहाँ काम गर्ने टिचर बाहिरको छ। सोद्धा हुन्छ है, क्लास 9 को इक्जाम, क्लास 8 को इक्जाम 3 पल्ट डेट चेन्ज भयो। आज इक्जाम नानी आउँछ, होइन आज हुँदैन, अर्को पालि हुन्छ इक्जाम। यसरी 3 पल्ट फेर्यो। र हामीले त्यहाँको हेडमास्टरसँग कुरा गर्यौँ, के भयो भन्दाखेरि त टिचरहरू त छुट्टीमा गयो अरे, नानीको इक्जामको डेट छ तर टिचरहरू छुट्टीमा गयो भन्दैछ। र यस्तो प्रकारले बाहिरको टिचर यहाँ ल्याए, हाम्रो छोरा चाहिँ के गर्ने अब? बाहिरको टिचर ल्याएर यसरी हाम्रो नानीहरूको भविष्य बिगार्छ। मैले चुनौती दिएर भने, कालिम्पोङ गभर्मेन्ट हाई स्कुलमा किन त्यो क्लास 9 को इक्जाम चेन्ज भयो, क्लास 10 को इक्जाम किन सर्यो, कसको स्वार्थमा? हामीले सोध्यौँ त्यहाँको प्रिन्सिपललाई, टिचरहरू बाहिरको छ, छुट्टीमा गयो अरे। हाम्रो नानीको भविष्य के होइन? त्यो टिचरको घरको कुरा चाहिँ ठुलो। यदि उसले काम गर्नु सक्दैन भने हामी सीपीएम पार्टी भन्छौँ, यस्तो मान्छेलाई यहाँ राख्ने दरकार छैन। हामी हाम्रो नानीहरूलाई बलिको बोका नबनाऊ। र जनसाधारणलाई हामी आह्वान गर्छौँ, यस प्रकारले हाम्रो छोराछोरी घरमा बेकारी भएर बस्दैछ।
हातमा सर्टिफिकेट छ, काम नपाएर चेन्नई जाऊ, हैदराबाद जाऊ, दिल्ली जाऊ, कलकत्ता जाऊ, काम गरेर आफ्नो बाउआमा यहाँनिर आफ्नो बुढाबुढी बाउआमालाई ओल्ड एज होम जस्तो भइसक्यो। ए जाग, ए नेताहरू जाग, आफ्नो छोराछोरी मात्रै, भाइ बहिनी मात्रै, साली मात्रै काम दियो भने हाम्रो छोराछोरीको हालत के हुन्छ? यसैले गर्दा सीपीएम पार्टी आह्वान गर्छ, मिनिस्ट्री अफ होम एफेयर्स दिल्लीले पनि हामीलाई खेलाची गर्दैछ। जबसम्म मिनिस्ट्री अफ होम एफेयर्सले यो कुरा चेन्ज गर्दैन, हामी यसै प्रकारले यसको विरोध गर्दै जान्छौँ। साथै पश्चिम बङ्गाल सरकारको नर्सिङको निम्ति जुन चाहिँ एड भएको छ, त्यसमा पहाडको निम्ति, पहाडको छोराछोरीको निम्ति कति ठाउँ, कतिवटा जग्गा सुरक्षित छ, त्यो अविलम्ब भन्नुपर्छ। होइन भनेदेखिलाई त हामीलाई हेप्यो, हामीलाई सताउँदैछ, हामीलाई साइड लाउने काम गर्दैछ, हामीलाई चाहिँ सुँगुरै हेर, गोठालै बस, जङ्गलै जा, दाउरा गर भनेर गर्नु चाहेको हो भने यस विषयवस्तुको हामी घोर भर्त्सना गर्दै त्यो नेताहरूलाई होसमा आऊ, हाम्रो गरिब जनसाधारणको छोराछोरीलाई यस प्रकारले अन्याय गर्नु बन्द गर्नुपर्छ भन्ने माग गर्छु।